धेरैभन्दा धेरै घरहरू चाहिँ यहाँको स्थानीय पीडितहरूकै आफ्नै जग्गामा बनेका छन्। त्योदेखि बाहेक चाहिँ यहाँको उपभोक्ता समितिले चाहिँ बाँकी घरहरू डिभाइड गर्ने हो। गोला प्रथा पनि हुनसक्छ अथवा उहाँको उपभोक्ता समितिले मूल्याङ्कन गरेर यो व्यक्तिलाई यो परिवारलाई यहाँ राख्दा उचित हुन्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले डिसिसन गर्नुहुन्छ। हामी त्यो भित्र कुनै पनि हामीले हक दाबी गर्दैनौँ, किनभने उपभोक्ता समिति अन्तर्गतै हामीले काम गरेका छौँ।
कति क्षेत्रफलमा र कतिवटा घरहरू, कति परिवार, घर परिवारहरू बस्छन् जस्तो?
यो चाहिँ 35 रोपनी छ टोटल्ली। र यो बस्ती भूकम्प मैत्री, पहिरो मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री 5 मैत्री अवधारणा अन्तर्गत निर्माण भएको छ। र यहाँ 65 परिवारका लगभग लगभग 450-500 जना मान्छे चाहिँ यो बस्तीभित्र बस्छन् र उहाँहरूले आश्रय पाउनुहुन्छ। यहाँ त्यस्तो ठुलो जटिल समस्या केही पनि छैन, किनभने समाज एकीकरण सबभन्दा ठुलो महत्त्वपूर्ण विषय हो। समाज एकीकरण भयो त त्यही नै विकास हो। यहाँ समाज एकीकरण भएको छ, सबै एक ढिक्का हुनुहुन्छ, त्यो हिसाबमा कुनै पनि प्रब्लम छैन। र हामीले होमस्टे सञ्चालन गर्न उपयुक्त घरहरू निर्माण गर्दैका छौँ। भोलि उहाँहरूको आय स्तर वृद्धि गर्नका लागि उहाँहरूले टोटल घरहरूलाई होमस्टेको रूपमा पनि अगाडि बढाउन सक्नुहुन्छ र उहाँहरू सबैजना एग्री हुनुहुन्छ, सबैजना अत्यन्तै खुसी हुनुहुन्छ। र उहाँहरूले हामी जसरी दुःख गऱ्यौँ उहाँहरूले त्यसरी नै दुःख गर्नुभएको छ। 65 परिवारका 65जना चाहिँ श्रमदान गर्न आउनुहुन्थ्यो, अहिले आफ्नो स्वामित्व फिल गरिसक्नु भएको छ उहाँहरूले। नत्र भने के हुन्छ भनेदेखि घर बनाइदियो, अर्कैले बनाइदियो, जहाँ आफ्नो पसिना परे हुँदैन, जहाँ आफ्नो पैसा परे हुँदैन, अनि त्यस्तो घरको संरक्षणको कुराहरू पनि हुन्छन्। तर यहाँ उहाँहरूको लगातार चाहिँ वैशाखदेखि अहिलेसम्म लगातार श्रमदान छ।
म यस एकीकृत नमुना बस्तीको अध्यक्ष रामबहादुर तामाङ हो। धुर्मुससँग सम्पर्क भएपछि मैले यहाँ लिएर देखाएँ र देखाएपछि उहाँले ल ठिकै छ म बनाउँछु भन्ने आश्वासन दिनुभएको थियो र आश्वासन पछि आश्वासन पुरा भयो र भूकम्पमा गइसकेपछि यस्तो होला भन्ने हाम्रो आशा थिएन र एकदम राम्रो भएर यो बस्ती बसेपछि हामीले चाहिँ एउटा चाहिँ होमस्टे चलाउने, होमस्टे सञ्चालन गर्ने त्यो हामी एउटा समितिले चाहिँ एउटा चाहिँ ट्राइक ढङ्गले चाहिँ हामी काम गर्छौँ र यहाँ आय अर्जन चाहिँ कार्यक्रम चलाउने, अब त्यसमा यहाँ तामाङ कल्चर चाहिँ सो गरेर हामी होमस्टे चलाउने चाहिँ सोचमा छ।
धुर्मुस सुन्तली फाउन्डेसनले जुन एकीकृत बस्ती भनेर यो भूकम्प पछाडि जुन यहाँ निर्माण कार्य गरेको हामीले मिडियामा मात्रै सुनेको थियो, आज प्रत्यक्ष देख्ने मौका पाइयो यो ठाउँमा आएर। काठमाडौँबाट त्यति टाढा पनि होइन, नजिकै यो करिबन हामी 3 घन्टा 3.5 घन्टाको ड्राइभमा यहाँ आइपुगेको छौँ। यो अति नै अहिलेसम्मको मैले देखेको उसमा अति नै एउटा यो एकीकृत बस्ती जुन बनाउनलाई उहाँहरूले पहल गर्नुभएको छ, अति राम्रो छ। 65वटा ब्लकहरू छन्। यो चाहिँ होमस्टे चलाउनलाई अति उपयुक्त देखिएको छ र हामी पर्यटन व्यवसायको हिसाबले यो ठाउँलाई हामीले पर्यटनको एउटा प्याकेज सेल गर्न सक्ने सम्भावना मैले प्रशस्त देखेँ यहाँ।
खास गरिकन नेपालमा यो जुन अवधारणा धुर्मुस सुन्तली फाउन्डेसनले ल्याएको छ, यो बस्तीको अवधारणा र खास गरिकन एउटै जातको हुनुहुन्छ यहाँ तामाङ बस्ती छ, त्यसले गर्दाखेरि त्यो होमस्टे राम्रै चल्छ भन्ने लाग्छ।
तपाईँहरूले देखिरहनु भएको यो धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेका घरहरू जुन सिन्धुपाल्चोकको किरण चौकमा रहेको छ। अहिले धुर्मुस सुन्तली फाउन्डेसनले 65वटा घरहरू निर्माण गरेको छ, जसको लागि 5 करोड हाराहारी खर्च भइसकेको छ। यही कार्तिक 12 गते यी घरहरू घरधनीलाई हस्तान्तरण गर्नको लागि अहिले अन्तिम तयारीमा रहेका छन्।